मुख्यमन्त्री प्रेम सिंह तामाङले आज गान्तोकमा सिक्किम राज्य सैनिक बोर्डको नयाँ भवन तथा सैनिक गेस्ट हाउसको उद्घाटन गर्नुभएको छ। एक्स सर्भिसम्यान एसोसिएसन र सिक्किम राज्य सैनिक बोर्डको संयुक्त तत्वावधानमा आयोजित कार्यक्रममा बिल्डिङ एन्ड हाउसिङ विभागका मन्त्री भीमहाङ लिम्बू, गान्तोक क्षेत्रका विधायक दिल्ले नामगेल बर्फुङपा, वरिष्ठ सरकारी अधिकारीहरू, पूर्व सैनिक तथा युद्ध वीराङ्गनाहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि मुख्यमन्त्रीले नवनिर्मित सैनिक बोर्ड भवनको अवलोकन गर्नुभयो। कार्यक्रममा कारगिल विजय दिवसका अवसरमा देशका लागि आफ्नो जीवन उत्सर्ग गर्ने वीर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै 2 मिनट मौन धारण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सिक्किम राज्य सैनिक बोर्डका सचिव विजय बस्नेतले नयाँ भवन तथा गेस्ट हाउस निर्माण गरिदिएकोमा राज्य सरकारप्रति आभार व्यक्त गर्नुभयो। उहाँले यसबाट पूर्व सैनिक तथा युद्ध वीराङ्गनाहरूलाई ठूलो राहत र सुविधा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो भवन केवल भौतिक संरचना मात्र नभई राष्ट्रका लागि बलिदान दिने तथा देशको सुरक्षा गर्ने वीर सैनिकहरूप्रतिको सम्मान र कृतज्ञताको प्रतीक भएको बताउनुभयो। यस अवसरमा सिक्किम राज्य सैनिक बोर्डका पूर्व सचिव कर्नल डीएन भुटिया र मेजर पीएस राई तथा जिल्ला सैनिक कल्याण अधिकृतहरू सुबेदार दवा जाङपो भुटिया, सुबेदार वीर सिंह गुरुङ, सुबेदार टाँसी दोर्जी भुटिया, जयबहादुर राई र डम्बरबहादुर गुरुङलाई सम्मान गरिएको थियो। आफ्नो सम्बोधनमा मुख्यमन्त्री प्रेम सिंह तामाङले देशका वीर सैनिकहरूको अतुलनीय बलिदानको स्मरण गर्दै उनीहरूको योगदान सधैँ सम्मानित रहने बताउनुभयो। उहाँले अग्निवीर सेवापछि फर्किने सिक्किमका युवकहरूका लागि सिक्किम प्रहरीमा 20% तथा फरेस्ट गार्ड पदमा 20% आरक्षण प्रदान गरिएको जानकारी दिनुभयो। मुख्यमन्त्रीले जिल्ला सैनिक बोर्डहरूलाई ग्रान्ट इन एड उपलब्ध गराइने घोषणा गर्दै हरेक वर्ष एक्स सर्भिसम्यान भरोसा सम्मेलन आयोजना गरिने जानकारी पनि दिनुभयो। उहाँले राज्य सरकारले पूर्व सैनिक तथा उनीहरूका परिवारहरूको कल्याणलाई निरन्तर प्राथमिकता राखेर आवश्यक सहयोग गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सम्माननीय मुख्यमन्त्री महोदयले विशेष हाम्रो कुरालाई स्वीकारिदिनु भएको छ। सिक्किममा जसरी कलाकार भरोसा सम्मेलन हुन्छ, सारथी दिवस मनाइन्छ, ग्वाला दिवस मनाइन्छ, त्यसरी नै अब आउने वर्षदेखि हाम्रा पूर्व सैनिकहरूका निम्ति भूतपूर्व सैनिक भरोसा सम्मेलन भनेर पनि उहाँले घोषणा गरिदिनु भएको छ। यसको निम्ति हामी हृदयको अन्तस्करणबाट नै मुरी मुरी धन्यवाद सम्माननीय मुख्यमन्त्री महोदयप्रति टक्राउन चाहन्छौँ। त्यसै गरी आज एउटा विशेष कार्ययोजनाको सुरुवाती भएको छ एनआइसी सिक्किमको तत्वावधानमा। अब गएर सबै रेकर्ड्सहरू डिजिटाइजेसन हुनेछ। त्यसको निम्ति पनि सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिँदै र यहाँहरू जतिले पनि मिडिया कर्मचारीहरू, मिडिया फ्रेटर्निटीले हाम्रो यो विशेष कार्यक्रममा संलग्न रहेर कभरेज गरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै यस उद्घाटन कार्यक्रममा जसले पनि पर्दा पछाडि बसेर प्रत्यक्ष रूपमा होस् अप्रत्यक्ष रूपमा होस् हामीलाई सहयोग पुर्याउनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।